3 वर्ष पहिले फुपाजूसँगै भारत गएका कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 दोमिल्लाका सुरेन्द्र सिंह माल जब युवतीको पहिरनमा घर फर्के, सबै अचम्ममा परे। 22 वर्षीय सुरेन्द्रलाई बेहोस बनाएर उनको लिङ्ग काटेर युवतीको भेष धारण गराइएको खुलासा भएको छ। युवतीको भेषमा छोरा घर फर्केपछि उनका आमा बाबुले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा बन्धक बनाएर छोराको लिङ्ग काटिदिएको जाहेरी दिएका छन्। कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दिनेश आचार्यले सोमबार उजुरी परेको बताएका छन्। रोजगारीका लागि भारत गएको छोराको लिङ्ग काटेर युवतीको भेषमा परिवर्तन गराइएको भन्ने उजुरी परेको छ। उनले भने, उजुरी परेपछि सुरेन्द्रलाई बोलाएर मेडिकल जाँच गराउँदा लिङ्ग काटिएको तथ्य फेला परेको हो। भारतमा घटना घटेकाले आफूहरूको अधिकार क्षेत्रभित्र घटनाबारे हेर्न नपाइने कानुनी प्रावधान रहेकाले अनुसन्धान नगरिकनै मङ्गलबार नै छाडिदिएको उनले बताए। यहाँ हामी केही गर्न सक्दैनौँ, उनले भने, दोषीलाई कारवाही गर्नका लागि भारतमै उजुरी दिनुपर्छ भनेर सम्झाइ बुझाइ अभिभावकसँगै पठाएका छौँ। महाकाली अञ्चल अस्पतालमा उनको स्वास्थ्य परीक्षण गरिएको थियो। स्वास्थ्य परीक्षण गर्दा लिङ्ग काटिएको र अन्य शारीरिक परिवर्तन नभएको पाइएको डाक्टरको रिपोर्टलाई उद्धृत गर्दै प्रहरी उपरीक्षक आचार्यले बताए। भारत गएको 3 वर्षपछि असार 8 गते कृष्णपुर स्थित घरमा पुगेका उनलाई छोरा भनेर कसैले पत्याएनन्। रोजगारीका लागि गएको छोरा युवतीको भेष धारण गरेर फर्केपछि आफू अचम्ममा परेको बताउँदै सुरेन्द्रकी आमा गङ्गादेवीले भनिन्, सुरुमा त छोरा हो भन्ने पत्याइएकै थिएन। जब उसले घरायसी कुरा गर्न थाल्यो त्यसपछि भने छोरै हो भन्ने थाहा भयो। तर युवतीको रूप धारण गरेपछि भने दुःख लागेको छ। विदेश गएको छोरा फर्केपछि बिहे गरेर बुहारी भित्राउने सपना बुनेकी गङ्गादेवीले छोरा नै युवती बनेर फर्केपछि सपना चकनाचुर भएको बताएकी छन्। सुरेन्द्र राष्ट्रिय बाल विद्यालय कक्षा 12 को परीक्षा दिएर रोजगारीका लागि फुपाजु र दाईसँगै भारतको जम्बू पुगेका थिए। सुरुमा उनी कपडा पसल र घरायसी कामदारको रूपमा काम गर्न थाले। त्यसको करिब 4 महिनापछि आफू गेस्ट हाउसमा काम गर्न थालेको सुरेन्द्रले बताए। गेस्ट हाउसमा काम गर्ने अवसरमा गुरुजी नाम गरेको किन्नर तेस्रो लिङ्गीको नजर सुरेन्द्रमाथि पर्यो। त्यसपछि गुरुजी नियमित गेस्ट हाउस आउन थालेको उनले बताए। उनले सुरेन्द्रसँग आफ्नो घरमा काम गर्न आग्रह गर्दै दोब्बर तलब दिने प्रलोभन देखाए। गेस्ट हाउसभन्दा दोब्बर कमाई हुने भएपछि उनको घरमा गए। सुरेन्द्रले भने, घरमा पुगेपछि बल्ल थाहा भयो कि गुरुजी तेस्रो लिङ्गी रहेछन्। घरको काम गर्दा गर्दै उनलाई तेस्रो लिङ्गी बन्न बारम्बार आग्रह गरिएको उनले बताए। भागेर बुवा रहेको स्थान हरिद्वार आएको सुरेन्द्रले बताए। बाबुसँगै बसेर कम्प्युटर सिक्न थाले। हरिद्वार पुगेको थाहा पाएपछि पुनः गुरुजी आएर अपहरण शैलीमा गाडीमा राखेर चण्डीगढ पुर्याएको सुरेन्द्र बताए। चण्डीगढमै गुरुजीले जबरजस्ती विभिन्न कागजपत्रमा हस्ताक्षर गर्न लगाएको बताउँदै उनले भने, कागजातमा हस्ताक्षर नगरे ज्यान मार्ने धम्की दिइयो। त्यसपछि मैले वकिल समक्ष आफू लिङ्ग परिवर्तन गर्न तयार रहेको कागजमा हस्ताक्षर गर्न बाध्य भएँ। कागजातमा हस्ताक्षर गराए लगत्तै अस्पतालमा लगेर बेहोस बनाइएको थियो। 5 दिनपछि होसमा आउँदा मेरो लिङ्ग काटिसकिएको थियो। उनले भने, लिङ्ग नदेखेपछि रुन थाल्दा अपरेसन बिग्रिने भन्दै नरुन चिकित्सकले सल्लाह दिए। गुरुजीले नै लिङ्ग परिवर्तनपछि जबरजस्ती डान्स बारमा काम गर्न लगाएको बताउँदै उनले भने, मेरो लिङ्ग काटिएपछि जबरजस्ती डान्स बारमा लगेर काम गर्न लगाइएको थियो। त्यहाँ मैले ग्राहकलाई सन्तुष्टि दिनुपर्थ्यो। लिङ्ग परिवर्तन भएपछि आफूलाई परिवार तथा आफन्तसँग भेट गर्न अप्ठ्यारो लागेको उनले बताए। गुरुजीसँगै बस्दै आएका नइमसँग उनको हिमचिम बढेको थियो। सुरेन्द्रसँगै नइम पनि नेपाल आएका थिए। सुरेन्द्रका बुवा जयराज मल्लले छोराको लिङ्ग काट्ने विरुद्ध उजुरी दर्ता प्रक्रिया अगाडि बढाएको बताएका छन्। कानुन व्यवसायी हिक्मत सिंह भण्डारीले उक्त घटना अङ्गभङ्ग कसुर बमोजिम दर्ता हुने बताएका छन्। तर कञ्चनपुर प्रहरीले भने अधिकार क्षेत्र नभएकाले अनुसन्धान नभएको भन्दै पन्छिएको छ। कानुन व्यवसायीहरूले मुलुकी अपराध संहिता 2074 को दफा 192 अनुसार पीडकले 10 वर्ष कैद तथा 1 लाख जरिमानाको व्यवस्था गरिएको बताएका छन्।